आइगो कत्रो कत्रो अग्लो बिल्डिङ हो, एक टोपी खस्छ है यो बिल्डिङ हेऱ्यो भने चाहिँ। छिङ्गु टोपी खस्छ है, कत्रो साह्रो अग्लो हो क्या बिल्डिङहरू त। ओ my God. ल
हानुमान के देख्ने
रमाइलो गर्नुपर्छ है चिङ्गु, रमाइलो गर्नुपर्छ है।
चिसो लागिरहेको।
काउन्टरमा टिकट किन्ने बेला चाहिँ यो पनि दिन्छ क्या। यो चाहिँ एकदम जाडो महिनामा चाहिँ एकदम काम लाग्ने चिज रहेछ, एकदम हात तातो बनाउने। फाइनली सोल सिटी टुरको लागि हामी चाहिँ टिकट किन्दैछौँ है अहिले। यस्तो गिफ्ट पाइयो होइन, सोल सिटी टुर गर्ने भनेको यस्तो पो पाइन्छ त हो गिफ्ट त के हो चिङ्गु। सबैजना रेडी अवस्थामा हो होइन जानको लागि अहिले चाहिँ।
यो हालिदिनु न।
ल छिरौँ छिरौँ छिरौँ, माथि जाने होइन हामी। यो पनि यहीँ राखौँ है यो ब्याग पनि। ल यो चाहिँ मुनि बस्ने सिटको लागि, हामी चाहिँ अहिले माथिको सिटमा बस्ने भएको छौँ। माथिको सिटको टिकट काटेको भएर ओइ हामी एकै ग्रुपमा बस्नुपर्छ क्या। अहिले फोटो आउँदाखेरि ए सबैजना आउनु पऱ्यो नि यहाँ, भिडियो आउँदाखेरि।
कसको?
म बस्नु है यहाँ, केटा सबै देखिनु पऱ्यो नि अहिले यहाँ कराउँदाखेरि। हामी चाहिँ अहिले सोल सिटी टुर गर्दैछौँ। अब सोल सिटी टुर गर्दा चाहिँ के कस्तो हुन्छ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीलाई होइन टिकट काउन्टरमा टिकट किन्ने बेला चाहिँ यो पनि दिन्छ क्या। यो चाहिँ एकदम जाडो महिनामा चाहिँ एकदम काम लाग्ने चिज रहेछ, एकदम हात तातो बनाउने, हात खतरै। यो चाहिँ कसैले पनि नछुटाइकन यो सोल सिटी टुर हान्ने बेला होइन, गाडी चढ्ने बेला तपाईँहरूले लिएर आउनु होला।
गाला नि तातो हुन्छ हौ। गालामा
यो चाहिँ एकदम तातो हुने रहेछ हात।
काउन्टरको सनमुल हो भन्नुहोस् के फेरि काउन्टरबाट किन्ने।
यो चाहिँ काउन्टरको सनमुल अन्तबाट किन्ने होइन, यो चाहिँ काउन्टरबाट लिनुहोस्, अनिवार्य रूपमा लिन नबिर्सिनुहोस्। र टक्क चिसोको बेला, गर्मी बेला त खासै यो आवश्यक पर्दैन होइन, छिङ्गु पर्ला नपर्ला नि,
म त खतरा देखियो टोपी लगाउँदै पर्दैन, गर्ने बेला दिँदैन हौ।
गर्मी बेला फेरि चिसो दिला नि त। हामी चाहिँ अहिले जाडो टाइममा आएको छौँ। सिङ्गु तपाईँले यार साह्रै जाडो भयो,
जाडो भयो क्या? जाडो भयो क्या? हाँसी झिलझिल झरेको हेर्नु न।
तर तातो हुँदैन होला भनेको। अहिले बोक्दा चाहिँ तातो थिएन यो, अहिले तातो भइसकेको छ क्या, फेरि तातै हुने रहेछ। जे होस् हात तताउन एकदम सही हुने रहेछ। घर लगेर तताउँदा नि हुन्छ होला होइन यो त।
टाइम 24 घन्टासम्म।
ए हो,
त्यो
ए यो त 24 घन्टा मात्रै हुने रहेछ होइन। यो अब काम गरेको बेला हात चिसो हुँदाखेरि कम्पनीमा लगेर तताइदिउँ भनेको नहुने रहेछ। तर यो छुट्टै किन्न चाहिँ पाउँछ होला, पाउन चाहिँ जे होस् जस्तो लाग्छ मलाई।
टन्न खिच्नु ल।
या कस्तो हुँदैछ अनि आजको तपाईँलाई कस्तो लाग्दैछ, कस्तो फिल हुँदैछ, सिङ्गुहरूलाई कस्तो लाग्दैछ भन्नु है?
बडो रमाइलो लाग्दैछ।
धेरै रमाइलो लागिरहेको रमाइलो लागेको छ होइन, रमाइलो होला भन्ने आश गरौँ है।
हो हजुर, आशा छ जे होस् रमाइलो हुन्छ।
रमाइलो त आश गर्ने।
एकदम खतरा हान्नुपर्छ है भाइ, खतरा हान्नुपर्छ है दाइ, एकदम बबाल हान्नुपर्छ है त।
हाइट परेन।
सबैजना सबैजना सबै नै आज त यार
भिडियो हो सबै बडो टल्किन्छ हुन्छ नि रात त
बबालै हान्नुपर्छ हौ यार। सोल सिटी टुर है, रमाइलो चाहिँ खतरै गर्नुपर्छ जसले जे भने पनि है।
गर्नुपर्छ।
मेरो चाहिँ स्वर सुकेको छ क्या हिजो रातभरि कन्सर्टमा उफ्रेर, तर केही छैन हो, तर बबालै गरिदिने हो आज जे भए नि।
नउफ्रिने ठाउँमा उफ्रेर सुकिहाल्छ।
नाच्नु भने
नाचिएन 3.5 मान हो,
पाँचै मान्नु त्यहाँ पनि।
3.5 होइन
3.5 मान बढीको नाचे नि केटाहरूले।
बढेको नाच्छ।
3.5 मान बढीको नाचे नि।
ए
ल स्टार्ट भयो, सुरु भयो, ल ल हिँड्यो, ल हिँड्यो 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 ल है, अब चाहिँ सुरु भयो है।
हिँड्यो
ए सोल सिटी टुर भने चाहिँ यही रहेछ है। ल
ओ बाबा
भिडियो सिडियो बनायो केटा गाउँकै।
हान्यो ल, हान्यो हान्यो। गीत बजाउनु पर्ने रहेछ हौ।
हाम्रो के देख्ने आइफोनै
फाइनली आज सोल सिटी टुर हानियो हानियो।
हुन्छ। ए हान्यो ल, हान्यो हान्यो। गीत बजाउनु पर्ने रहेछ हो।
ल आइफोनै गरौँ।
फाइनली आज सोल सिटी टुर हानियो हानियो। हुन्छ। ए बवाल हानिदिने हो नि, टेन्सन नगर्नु न। कस्तो लाग्दैछ त? एकदम रमाइलो। रमाइलो गर्नुपर्छ है भाइ, रमाइलो गर्नुपर्छ है चिङ्गु, रमाइलो गर्नुपर्छ है
हस्, चिसो लागिरहेको
चिङ्गु, रमाइलो गर्नुपर्छ है चिङ्गु, रमाइलो गर्नुपर्छ है। ए पनि रमाइलो गर्दैछु है फेरि बब्बाल। तर चिसो चाहिँ डेन्जरै हुँदो रहेछ है। यो चाहिँ अलिकता गर्मी टाइममा आउनुपर्ने ठाउँ रहेछ खासमा चाहिँ।
즐기기에 좋습니다. 전통과 현대가 공존하는 방산시장과 중부시장은 다양한 쇼핑과 문화 경험을 동시에 할 수 있는 서울의 대표적인 시장입니다.
सोल सिटी टुर पनि गरियो आज चाहिँ। ए रमाइलै हुँदो रहेछ जे भए नि बवाल। ए फुल मस्ती चिङ्गु, फुल मस्ती गर्ने है, फुल मस्ती है। फाइनली अहिले चाहिँ गाडीमा चढेर सर सोल सिटी टुर हान्दैछौँ हामी चाहिँ होइन। अब बवालै भइरहेछ क्या फेरि।
गएर चाहिँ अर्को त भिडियो बनाएको छ है।
त्यो भाइको खिच्दिनुहोस् न बिचरा, बडा
भाइ भाइ रहर पुरा गरिदिनु पऱ्यो है तिम्रो।
बाबु यता हेर, फोटो खिच्नु।
यता हेर, यता हेर,
यता हेर, यता।
झोला छ त त्यहाँ, यत्रो झोला छ तिम्रो।
अरू बच्चा समाउनु बस्छ।
ए यता पनि
चम्क्यो भाइ यसरी।
सबै खिचिदिनुहोस् है, खिचिदिनु।
यो चाहिँ सोल सिटी है।
भाइहरू, यता आएर तिमीहरूको पनि फोटो यहाँ। टाढो फेरि अप्ठ्यारो पो हुन्छ त। उता भाइको पनि खिच्नु।
पर पर पर
भाइ यता हेर भाइ,
हजुर मेरो दाजु
यता अर्को भाइ।
भाइ भन्ने बित्तिकै मै हो जस्तो लाग्छ।
मै हो बाबु भनेको बाबु ल बाबु ल बाबु
बाबु भनेर मात्रै हेर है।
अलिक अर्कै राख्ने बेला भयो दाजु मेरो नाम।
ओ चिसो छ त नि।
जाडो भयो।
जाडो भयो ल। अनि तपाईँ सबैभन्दा ठुलो ज्याकेट लाउनु भएको छ, तपाईँलाई पनि जाडो भइरहेछ होइन त्यसो भए? ल यो त भएन नि त। आइगो कत्रो कत्रो अग्लो बिल्डिङ हो, एक टोपी खस्छ है यो बिल्डिङ हेऱ्यो भने चाहिँ। छिङ्गु टोपी खस्छ है। कत्रो साह्रो अग्लो हो क्या बिल्डिङहरू त। ओ my God. ल बल्ल
गाडी त टिनिक्कै हो।
बल्ल कोरिया आए जस्तो भइरहेछ ल। सिटी टुर
जाडोमा
इन्जोय छ है होइन।
नामसाङ टावरको तल पनि आइपुगेको
खै Namsan tower,
을지로 입구입니다.
यहाँ अगाडि
ओ my God, हो त नामसाङ टावर पनि आइसकेछ।
을지로 입구는 명동과 을지로가 만나는 핵심 상권입니다.
हामी घुम्दै घुम्दै होइन टक्क अब ब्याक क्यामेरा गरेर पनि टक्क देखाइदिनु पऱ्यो सबैजनालाई
로터리 폴리언과 서울의 금융 비즈니스 중심지로 많은 기업과 은행본사가 밀집해
देखाउनु पर्यो,
है।
있습니다.
देखाउनु पर्यो। अहिले नदेखा कहिले देखाउनु?
또한 대형 백화점과 호텔이 자리하고 있어 쇼핑과
हो त गर्नुभएको छ नि भिडियो त।
भिडियो त गरिरहेको छु मैले, तर ब्याकको मात्र गरिरहेको छु।
관광을 동시에 즐길 수 있는 곳입니다.
हाम्रो आउँदैन।
ओ जाडो चाहिँ धेरै हुँदो रहेछ हुन चाहिँ, यस्तै हो,
이 지역에는 롯데백화점 본점과 롯데호텔 서울이 위치해 있어 다양한 브랜드 쇼핑과 숙박이
जाडो हल्का खप्नुपर्छ
हल्का जाडो सुङ्गो ब्याङ्क होला यो।
가능합니다. 특히 명동과 가깝기 때문에 외국인 관광객이 많이 찾아요.
अब रमाइलो पनि गर्न खोज्ने, जाडो पनि सहन नसक्ने भएर त कहाँ हुन्छ, सहनु पर्यो नि
हाना उनीहरूको
서울의 분위기가 형성된 지역입니다.
हामी होइन।
बाध्य भयो क्या
बाध्य हो।
최근에는 트렌디한 음식점들이 늘어나면서 직장인뿐만 아니라 젊은 층에게도 인기가 많아졌습니다.
ल साउथ कोरियाको मेन सिटी राजधानी
을지로 입구에서 가까운 대표적인 명소로 덕수궁이 있습니다. 덕수궁은 조선시대의 궁궐로 전통 한옥과 서양식 건물이 조화를
हाना उन्नयनको बिल्डिङ रहेछ नि त।
हाना उन्नयनको बिल्डिङ पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले होइन।
이루고 있는 독특한 공간입니다. 중허전, 석조전, 정관헌 등 다양한 문화재를 감상할 수 있습니다.
रोडै
대한제국 시기의 역사를 느낄 수 있는 곳입니다.
जस कोरियामा आइसकेपछि एकचोटि सोल सिटी टुर चाहिँ गर्नै पर्छ है सबैजनाले।
덕수궁 돌담길은 서울에서 가장
सबै उनीहरूकै उनीहरू छ।
त्यही भएर हामी चाहिँ आज
아름다운 산책길 중 하나로 고즈넉한 분위기를 즐기기에 좋습니다.
ठुलो हुने होला
सौन्दै खान्छौ कटारा तिम्रो लागि किनिदिउँला तिम्रो वाटारा।
भाइले मानवनको फाइदा यार फुल लियो नि भाइले होइन?
माननको।
अँ मानवनको फाइदा नि।
मानन कहाँ हो त नि? विमान आउँछ नि।
मानवन हो। हो नि, होइन नि यो
टोपी भने मैले त सिटको हो कि दुइटामा बसेर भन्थेँ।
अनि एक महिनापछि किन भाइ भनेर भनिदिएको, जे होस् आज दरै काम लागेकै हो यो टोपीको।
भाइलाई धेरै टाढो भयो जस्तो क्या आज, त्यही भएर।
क्या भएर हिजै छोडेको छैन हुन्छ।
हो हिजोदेखि छोडेको छैन।
म त यो त नफाटुन्जेल टाउकोबाटै खोल्दिनँ।
ल
सुन्दैछन् लगाइदिउँ भाइ।
एकै राउन्ड मात्र होला होइन?
दुई राउन्ड घुमाइहाल्छ नि।
हो
विमान ख्याङ्बोक्सन मात्र हो।
अनि ओमान पुग्ने भयो नि त्यो तरिकाले त।
त्यसैले त त्यो अर्कै पो त।
हाम्रो विदेशी त हो।
के रहेछ सिङ्गो?
अहिलेको अनि यो
सिटी टुर बसिरहेको छ।
अनि हामी चाहिँ के, हामी उस हो र, हामी चाहिँ के कोरियन हो र?
हामी गरिब खैरेको लागि होइन होइन।
हामी नि विदेशी हो नि यहाँको त।
ल शालिग बाबा कसले खोज्दै यहाँ त शालिग।
ल ल यो चाहिँ अब ख्याङबोकगुङ है, ख्याङबोकगुङ आइसकेको छ। हामी चाहिँ फाइनली अहिले सोल सिटी टुर हान्ने क्रममा
सेजुङ थियो यहाँ रहेछ त त्यही।
सेजुङ थेवाङको, ल ल ल सेजुङ थेवाङको स्ट्याचु पनि देख्न सक्नुहुनेछ यहाँ। ल डाँडामा साट होइन।
आयो तिमीहरूले।
ल ल ल ल यहाँ आउनुपर्छ है अहिले एकछिनपछि है। यहाँ पनि सेजोङ, ल मेरो भाइ Sejong थेवाङ, सेजोङ राजाको चाहिँ यो ख्याङबोकगुङ हो नि।
대한민국 역사박물관.
वा ल कस्तो बबाल ठाउँ है, देख्न सक्नुहुन्छ सबैजनाले।
अघि हामी आइसकेको थियौँ देखाउँदै, फेरि यहाँ केही छैन भनेर नआएको।
डाँडा काँडा यो काठमाडौँको जस्तो पनि देख्दो रहेछ है उता, तर काठमाडौँ भनेर नझुक्किनु होला, यो चाहिँ कोरिया नै हो।
यहाँ
अब केही वर्षपछि काठमाडौँ पनि यस्तै बन्छ होला भन्ने आशा गरौँ।
सपनामा।
लगभग अब घन्टीले जित्यो भने बन्छ भनेर भन्छन्, अब हेरौँ न कतिको हुन्छ होइन। अब हुन्छ पनि किन,
हामी दुईजना माटो, अरू सब घन्टी छ नि यहाँ भन्दै
फेरि अर्को साल त फेरि सबैजना कोरिया छोडेर फेरि नेपालतिरै जाने हो नि, फेरि यस्तो भयो भने त।
माटोमा हाल्ने त्यहाँ
अँ भने
कसले? ए
घन्टी घन्टी।
वाह यार क्या बबाल पहाड पनि देखिने रहेछ है गाइजहरू यहाँ। ल यहाँ रहेछ है मुख्य प्रवेशद्वार चाहिँ ख्याङबोकगुङको।
मान्छे टन्नै हुँदो रहेछ।
यहाँ चाहिँ यो ख्याङबोकगुङमा चाहिँ कोरियन कल्चर सम्बन्धी हरेक कपडाहरू ड्रेसहरू भाडामा पाइन्छ र यहाँ चाहिँ लाएर फोटो खिच्ने ठाउँ ख्याङबोकगुङ भनेर भन्छ है।
के खोल्या त नि? गेट।
यहाँ चाहिँ धेरै पुरानो पुरानो हिस्ट्री हरेक कल्चरहरू हुन्छ यहाँ चाहिँ। कहाँ यस घरै लाने पनि किन्न पाइन्छ होला होइन?
ख्याङबोकगुङ अघि जान नपाएको अहिले हेर।
ल है ख्याङबोकगुङ अब जान नपाए पनि सोल सिटी टुरबाट यहाँ गाडीबाट हेरिदिने, तर जानुपर्छ होला, टाइम मिल्यो भने अहिले एकछिनपछि आइन्छ कि। ल अब चाहिँ यो चाहिँ ख्याङबोकगुङलाई बाई बाई गर्दै चाहिँ हामी अर्कैतर्फ अर्कै बाटोतर्फ लाग्दैछौँ अहिले। देख्न सक्नुहुन्छ यो चाहिँ ख्याङबोकगुङ है। यहाँ पनि एकचोटि अनिवार्य घुम्नै आउनै पर्छ है। यो ठाउँ पनि एकदम कोरियाको विशेष ठाउँ है, यो चाहिँ एकदम पपुलर।
भित्र जान नपाए पनि बाहिरबाट
अहिले चाहिँ
यसले धेरै कुदायो हो।
कपाल उडाउँदै होइन
कपाल उडाउँदै हाम्रो त कपाल छैन ल, तपाईँको मात्र उडाउनुहोस् ल।
पऱ्यो नि। अनि त्यसै सोल सिटी टुर भन्नु त यो त
लु हेर्नु त यहाँ रानीहरू हेरौँ न,
오랫동안 대통령의
खै
रानीहरू तल रोडमा
음식과 주로 사용되어 왔습니다. 청와대는 문화재청으로 자리 잡게
ए ए ल
यता पसल हो, यताबाट किनेर लानुहुन्छ नभए यताबाट फोटो खिच्दा नि भित्र।
윤석열 경찰이 이곳에서 이루어졌습니다.
अब हाम्रो दौरा सुरुवाल लाउन जान्दैन नि त उनीहरूले, त्यस्तै हो हामी पनि। दौरा सुरुवाल गुन्यु चोलो अब कता तन्द्राङ तुन्द्रुङ गरेको हुन्छ, कता कता कस्नुपर्छ हामीलाई नै आउँदैन खासमा भन्नुपर्दा।
경찰과 경복궁의 전경이
यहाँ ख्याङबोकगुङ आइसकेपछि चाहिँ होइन यहाँको कोरियन कल्चर ड्रेसहरू चाहिँ भाडामा टक्क लिएर लाउन सकिन्छ र फोटो सोटो सुट गर्न सकिन्छ। त्यसको लागि आउने हो विशेष चाहिँ यहाँ चाहिँ। अब ख्याङबोगुङलाई बाई बाई गर्दै हामी अर्कैतर्फ लाग्दैछौँ। यो भिडियो चाहिँ हल्का लामो नै हुनेछ होइन, पुरै सोल सिटी टुरको हो, अन्तिमसम्म हेरिदिनु होला के कस्तो छ।
एकछिन नाति हेरिदिनु होला भन्ने।
अब यो चाहिँ एकछिन आन्ती नै हेरिदिनु होला।
네, 이번 정류장은 청와대입니다.
यो चाहिँ अब कोरिया ड्रिम कन्ट्रीको होइन मेन सिटी है, कस्तो हुन्छ टक्क
청와대. 내리실 때는 뒤에 계단과 뒤에 문을 이용해 주시면 고맙겠습니다.
त्यसले यहाँ झरेर हेर्न मिल्छ भने क्या, सुन्नु
हो,
भने जस्तो लाग्यो।
यस्तो डाँडामा आइपुग्यो।
청와대 정거장에 도착하였습니다. 계단을 내려오실 때 조심하시기 바랍니다. We arrived at the Cheongwadae bus stop.
त्यसले झर्न मिल्छ भने के हो? हो
Please be careful when going down the stairs.
झरेर हेर्न मिल्दो रहेछ क्या हो।
झरेर हेर्ने हो कि के भन्ने?
ए मजा लिने हो भने फुल मस्तीले।
प्रोग्राममा गयो, प्रोग्राममा मजा लिनुभयो नि तपाईँले।
सबै सिट खाली छ।
तपाईँको लामो हात सबैजना आउने
सबैजना त भेट्दैन नि त।
मनिषु है, मनिषु है, मनिषु है।
लु यता हेर्नु पऱ्यो टोलीहरू।
ओ टोलीहरू कहाँ गए?
ए
ओ हाम्रो टोली हेर, हात चाहिँ चिसो भएर मेरो हेरेन।
ल फेरि लाग्यौँ हामी अर्कैतर्फ। अब पहाड चढ्ने है, यहाँ चाहिँ ठ्याक्क पहाड चढ्न जाँदैछौँ।
यो त उयो जस्तै छ त,
बुकानसान, यो त बुकानसान नै होला। ऊ यो पहाड पनि हामी अस्ति नै गइसकेको पहाड जस्तो लाग्यो, तर यो हेर्दा नजिक भइ नै धेरै टाढा छ यो पहाड चाहिँ।
또한 통일시장과 연결된 거리는 서울에서 가장 전통적인 한옥 마을 중 하나로 조선시대부터 형성된 유서
ओहो मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ। हाम्रो चाहिँ अब मुसु मुसु हाँसी देऊ गीत गाउँदै अन्त्यमा होइन हाम्रो भ्लग चाहिँ लगभग
서울 대구 등을 한국 전통 문화를 서울로 좋은
अन्त्य गरेको
이곳에서는
अन्त्य गर्न
अवस्था
서울의 전통 찻집과 음식점에서 다도를 즐기거나 향신을 맛볼 수 있습니다.
लागेका छौँ। लगभग हाम्रो भ्लग सकिन लागेको छ होइन। अब हामी घुमेर जहाँबाट
बाँकी
거리 어우러진 갤러리와 공간도 많아 길과 문화를 동시에 접할 수 있습니다.
चढेको छौँ त्यहीँ पुग्न पनि लागिसक्यौँ,
बाँकी छ टन्नै।
주말에는 차 없는 거리로 오며 여유롭게 일상의 분위기를 즐길 수 있습니다.
त्यस्तै हो होइन। ओहो मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ, त्यहाँबाट नाच्देऊ।
거리에는 다양한 거리 공연과
लु भाइ एउटा गीतमा देऊ त
자리하고 있습니다.
ल ल ल ल आफै गाउँदै है, आफै गाउँदै मुसु मुसु हाँसी देऊमा।
बाबु।
बाबु देऊ एक देऊ।
익선동에서는
नगर्ने रहेछन् यार केटाहरूले, नगर्ने रहेछन् हौ। फाइनली अब हामी चाहिँ सोल सिटी टुर गरेर पनि आइसकेर अब झर्ने ठाउँमा आएका छौँ।
त्यसमै पछाडि यस्तो पार्क रहेछ त।
एक राउन्ड लगाइसकेर चाहिँ अब हामी बिस्तारै यहाँबाट ओर्लेर जानेछौँ।
बाहिर त धेरै तातो होला हौ, चिसो भएर।
ल फाइनली हामी चाहिँ हिस्ट्री कल्चर पार्कदेखि चढेको हो अघि, हिस्ट्री कल्चर पार्क पनि आइसकेको छौँ। यति बेलासम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी झर्ने क्रममा छौँ, हाम्रो झर्ने ओर्लिने क्रम जारी छ है।
देउदै देऊ यार तपाईँले।
ल यस्तो छ टक्क। सबैजनालाई फुल इन्जोय भयो नि, भयो नि, भयो नि तपाईँहरू सबैजनालाई।
ओ कुरै नगर्नु। कति हो
एकदम एकदम इन्जोय।
ल तर चिसो छ, तपाईँहरू
तपाईँहरू पनि आउनु होला।
चिसो खाइयो।
पनि एकचोटि चाहिँ होइन कोरियामा सोलमा हुनुहुन्छ भने सोल सिटी टुर चाहिँ हान्न एकदम नबिर्सिनु होला, एकदम एकचोटि चाहिँ अनिवार्य आउनु होला भन्दै हामी यहाँबाट झरिसकेको छौँ।
ठोक्नु होला। बिदा हुन्छौँ।
Okay bye bye. फोनहरू छुट्ला के के छ होइन, यो इयरफोन लगेर बेचिदिनु। अहिले होइन सोल सिटी टुरको गाडी हामी चाहिँ यही गाडीमा घुम्न गएको थियौँ, अहिले ओर्ली पनि सकेको छौँ होइन। ल दुईवटा गाडी रेडी अवस्थामा छ। सोल सिटी टुर जाने गाडीहरू चाहिँ यिनीहरू नै हुन् भन्दै आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay bye bye. अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching this my video.